मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
Thank you baby. म त्यही दिनको प्रतीक्षामा छु। जेल कोचिने, दोषी ठहरिने त्यही कान्छी त हो नि। मेरो त कुनै गल्ती नै छैन।
गल्ती छ कि छैन भन्ने कुरा त अब यो प्रमाण हेरेपछि थाहा हुन्छ।
यसले कसरी लिएर आई प्रमाण? मैले त पैसा पठाइसकेकी थिएँ प्रमाण नदिनु भनेर।
होइन, के सोचिरहेकी छेस्? मैले त प्रमाण नदिनु भनेर पैसो खुवाइसकेकी थिएँ, तर यसले प्रमाण कसरी लिएर आए भनेर सोचिरहेकी छस् होला, होइन? म पनि मान्छे त सोझी, साह्रै नै सोझी छु। गाउँका मान्छे हुन्, यति सहयोग त गरिहाल्छन् नि भनेर प्रमाण लिन गाउँमै पुगेकी थिएँ। तर मैले बिर्सेछु केही केही मान्छेहरू पैसामा बिक्छन् भन्ने कुरा। प्रमाण नदिनु भनेर तैँले जुन दिदीसँग तैँले मान्छे मारेको प्रमाण थियो, उहाँलाई पैसो खुवाइसकेकी रहेछस्। उहाँले मलाई प्रमाण दिनु भएन। तर मैले सम्बन्धित ठाउँमै गएर तैँले मान्छे मारेको बेलामा भएको यो प्रेस विज्ञप्ति लिएर आएकी छु। सरलाई मैले यो त देखाइहालेँ। अब यो पनि गलत हो भनेर तैँले भन्न सक्छस् भन्ने मलाई ठुलो डर थियो। त्यसैले मैले जुन भिडियो थियो नि तैँले गोली हानेर मारेकोवाला, त्यो भिडियो पनि गाउँमा अर्को व्यक्तिको मोबाइलमा पनि रहेछ। मैले त्यो पनि लिएर आएकी छु। बुढा, त्यो मोबाइल दिनुहोस् त। सरलाई आफ्नी प्यारी श्रीमतीले आफ्नै हातले गोली हानेर ठाउँको ठाउँमा दुईजना मान्छे मारेको देखाइदिउँ। हेर्नुहोस् सर। ल, अब यति ठुला ठुला दुई दुईवटा प्रमाण देखिसकेपछि पनि सरलाई केही भन्नु छ? सरलाई त केही भन्नु नै छैन, सरले त कुरा बुझिसक्नुभयो। तर म्यामलाई केही भन्नु छ, आफूलाई अझै पनि निर्दोष साबित गराउनु छ भने केही बोल्दा हुन्छ। सायद हजुरको यो बोली मेरो आँखा अगाडि अन्तिम होला। बोल्नुहोस्, आफूलाई निर्दोष साबित गर्नको लागि के बोल्न चाहनुहुन्छ?
ल हेर्नुहोस् त, यसरी थचक्कै बस्नुपर्ने अवस्था आयो। यदि तपाईँले झुटमाथि झुट, झुटमाथि झुट नबोल्नु भएको भए सायद आज यो दिन आउँदैन थियो होला। हो, गल्ती मान्छेबाटै हुन्छ।
मान्छेले आफ्नो गल्ती स्वीकार्न सक्यो भने, आफूलाई सुधार्न सक्यो भने उसले फेरि जीवनमा नयाँ भएर जिउने मौका पाउनेछ। तर तपाईँले त आफ्नो कमजोरी लुकाउनको लागि त्यति ठुला ठुला झुटहरू बोल्नुभयो, मेरी श्रीमतीलाई हत्याराको आरोप लाउनुभयो। अब त थाहा पाउनुभयो होला नि, आफ्नो गल्ती कमजोरी लुकाउनको लागि अरूलाई दोष दिनु हुँदैन, सकेसम्म आफूले गल्ती नै गर्नु हुँदैन, यदि गल्ती भइहाल्यो भने आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ भनेर। सर जस्तो असल जीवनसाथी पाएर पनि तपाईँले उहाँको महत्त्व बुझ्न सक्नु भएन, उहाँलाई चिन्न सक्नु भएन। यदि तपाईँले विवाहभन्दा अगाडि नै सबै आफ्नो यथार्थ सरलाई भन्नुभएको भए इच्छा लागे सरले तपाईँसँग विवाह गर्नुहुन्थ्यो, नलागे गर्नुहुन्न थियो। अहिले आएर सरलाई यति धेरै तनाव त हुन्न थियो। तपाईँ जस्तो मान्छेले न अरूलाई खुसी दिन सक्नुहुन्छ, न आफू नै खुसी भएर बस्न सक्नुहुन्छ। सर, हजुर जस्तो मान्छेको अगाडि मैले यस्ता कुराहरू गर्न सुहाउँछ कि सुहाउँदैन यो त मलाई थाहा छैन, तर यी सबै प्रमाणहरू देखिसकेपछि हजुरले के सोचिरहनु भएको छ यो पनि मलाई थाहा छैन। तर बिन्ती छ सर, हजुर जस्तो असल मान्छेले यस्ता झुटका खेती गर्नेहरूसँग आफ्नो अमूल्य जीवन बिताउन उपयुक्त हुँदैन सर। यस्ता मान्छेहरूबाट टाढा रहनु नै राम्रो हुन्छ।
अर्चना, मैले तिमीलाई भनेको थिएँ नि, यदि तिमी दोषी देखियौ भने कुनै पनि हालतमा म तिमीसँग बस्दिनँ भनेर। अब तिमी आफ्नो बाटो लागे हुन्छ।
तर बेबी।
के को तर? तँ जस्ती कुलङ्गार मेरो छोराको जीवनबाट गइहाल पर। तँ जस्ती कुलङ्गार अपराधी हत्याराको छाया समेत पर्न दिन्न म मेरो छोराको जीवनमा। मलाई त यो घरमा आएदेखि नै तँ माथि शङ्का लागेको थियो। तेरै कारणले गर्दाखेरि मेरो छोरोको यो अवस्था भएको हो भन्ने कुरामा मलाई पूर्ण विश्वास थियो। आज त्यो कुरा पुरा प्रमाणित पनि भयो। छोरा, तँ आज यसलाई कानुनी रूपमा छोडपत्र दिइहाल, डिभोर्स, नत्र यो पछि गएर तेरो गलाको पासो बन्ने छ।
हुन्छ बुवा, हिँडिहाल। तँ जस्तो धोकेबाजलाई आजैदेखि कानुनी रूपमा मेरो जीवनबाट अलग गरिदिन्छु।
तिमीले मात्र डिभोर्स दिन चाहेर हुँदैन। म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिँदै दिन्न। पहिला त खुब माया गरे जस्तो गर्थ्यौ, जब एउटा कारणले गर्दा आज मलाई छोड्न तयार भयो होइन? यही हो तिम्रो माया?
चुप लाग त। क्याको माया? तँ जस्ती धोकेबाजले मायाको कुरा गरेको सुहाउँदैन। जो श्रीमती आफ्नो श्रीमानलाई यति ठुला ठुला धोका दिन्छे, षड्यन्त्रमाथि षड्यन्त्र रच्छ, त्यसले मायाको कुरा गर्ने? कसरी नदिँदी रहेछस् तैँले मेरो छोरालाई छोडपत्र? हेर्छु म पनि। छोरी, समाज यसलाई, यसलाई अहिले नै अदालतमा लगेर कानुनी रूपमा आजै छोरोसँग डिभोर्स गराइहाल्नुपर्छ। समाज यसलाई।
अर्चना, कहाँ भागेको?
ए छोरा, जा गाडी निकालिहाल, यसलाई छोड्नुहुन्न। गाडी निकाल, निकालिहाल गाडी।
बुढो, हामी के गर्ने होला है? सरहरू त गाडी लिएर निस्किनु भयो, म त कस्तो अलमल्ल परेँ, के गरेँ कि म चाहिँ जाउँ त?
पर्दैन बुढा, थाकेर आइया छ, हजुर कहीँ पनि नजानुहोस्। हामीले गर्नुपर्ने काम सकिसक्यौँ। अब उहाँहरूको पारिवारिक मामिलामा हामी नपर्ने, उहाँहरूले नै मिलाउनुहुन्छ। अनि बाबु हजुर एक्लै यता हुनुहुन्छ, छोरी खै?
भर्खर सुतेकी छिन् बाबुजी। तपाईँलाई खोजेको खोजै थिइन्। मलाई त कस्तो डर लागेको थियो, छोरीलाई रुवाई रुवाई यसरी जानुभएको थियो, प्रमाण पत्ता लगाएर आउनु भएन भने के हुन्छ भनेर। तर सबै प्रमाण लिएर आउनु भएछ, खुसी लाग्यो।
बाबु, अब सरले त्यसलाई डिभोर्स दिनुभयो भने त्यो यो घरबाट निस्किसकेपछि हामीलाई ठुलो समस्यालाई जरैबाट उखालेर फाले जस्तो हुन्छ। ल अब यहाँ नबसौँ, छोरीको मुख कतिखेर देख्नु जस्तो भएको छ, जाउँ हामी। अब बहिनी हजुर त फर्केर आउनुभएछ त, भेट्नुभयो सरहरूले?
कहाँ भेट्नु नि भाउजू, दाईहरू जाँदै हुनुहुन्छ, तिमी घर जाऊ अहिले पर्दैन जान भन्नुभयो, त्यसैले फर्केर आएँ। तपाईँलाई धेरै धेरै धन्यवाद भाउजू, त्यस्तीलाई चिन्ने मौका दिनुभयो।
धन्यवाद भन्नै पर्दैन नानु, त्यस्ता मान्छेहरूलाई कारवाही गराउनु, त्यस्ता मान्छेहरूलाई असल मान्छेको जीवनबाट निकाल्नु, त्यो त हामी सबैको कर्तव्य नै हो नि। छोरीलाई छोडेर गएको कतिखेर उसको अनुहार देख्नु जस्तो भएको छ। जाउँ है भित्रै।
हेर छोरा, यसलाई आज छोड्नुहुन्न, यसलाई जसरी पनि समाउनु पर्छ। यसलाई आजै समातेर लगेर चौकीमा आजै छोडपत्र गर्न सकिएन र तँ योबाट मुक्त हुन सकिनस् भने नि यसले तँलाई जीवनभर दुःख दिन्छ। कस्तो मान्छे फेला परेछ नि, हे भगवान्। लौ न, यसलाई जसरी पनि हामीलाई समाउने शक्ति दिनुहोस्, यसलाई समाउनु पर्यो। ए छोरा रोक रोक रोक, गाडी रोक त। ला त्यो त उता गोरेटो बाटोमा पो छिरी त, अब त्यहाँ गाडी जाँदैन। रोक, आइज आइज आइज, जाउँ, त्यसलाई त छोड्नु हुँदैन। ओर्ले।
तेरिका, यही बेलामा फेरि फोन आउनु पर्ने। हेलो,
होइन तेरो के पारा हो? जति भन त्यति पैसा दिन्छु, प्रमाण लुकाइदेऊ भनिस्। कान्छी आएर घरमा रोई कराई गर्दा पनि मैले प्रमाण लुकाएँ, प्रमाण छैन भनेर पठाएँ। अहिले आएर जाबो 1 लाख रुपियाँ दिएर न त मेरो फोन उठाउँछेस् न त बाँकी पैसा नै पठाउँछेस्। अब मेरो पैसा खुरुक्क पठाइहाल गर।
पठाउँछु तँलाई पैसा, मैले पठाएको 1 लाख रुपियाँ खुरुक्क फिर्ता पठाइहाल। झन् प्रमाण लुकाउली, मलाई अलि सहज बनाइदेली भनेर हतार हतार पैसा पठाएको त उल्टै मलाई फसाउने।
होइन, तँलाई कसले फसायो गर? मलाई पैसा दिनुपर्छ भनेर हावा कुरा गर्छेस्। मलाई पैसा तुरुन्तै हालिदिन्छेस् कि त्यहाँ आएर तेरो जगल्टा सगल्टा सत्यानाश पारिदिउँ?
तैँले होइन, मैले चाहिँ तेरो जगल्टाको सत्यानाश गरिदिन्छु। कान्छीले यहाँ प्रमाण ल्याएर मेरो बिजोग बनाइदिइसकी, अझ तँ त्यहाँ बसेर ठुल्ठुलो कुरा गर्छस्।
प्रमाण ल्याइरे? होइन, कहाँबाट ल्याइछ त्यसले प्रमाण? मैले त त्यसलाई दिएकै छैन।
खम्ताकी बाठी चाहिँ त्यो कान्छी चौकी गएर सारा प्रमाण जुटाएर ल्याएर मेरो श्रीमानलाई देखाएर अहिले मेरो भागा भाग बनाइदिएकी छे। अहिले फोन राखिहाल, अनि सुन, त्यो मैले पठाएको पैसा खुरुक्क फिर्ता गरिहाल।
यिनीहरू मलाई नदेखेर अन्तै गए जस्तो छ। अब म यिनीहरूबाट कतै टाढा जानुपर्छ। डिभोर्स त म कुनै पनि हालतमा दिँदै दिँदिनँ।
होइन, अचम्मै छ बा, पैसो आउँछ भनेर कान्छी आएर हार गुहार माग्दा पनि प्रमाण छैन भनेर पठाइ गर। अहिले आएर कान्छीले कहाँबाट प्रमाण ल्याइछे? होइन, आफ्नो खातामा आएको फ्याट्टै 1-1 लाख रुपियाँ कसरी त्यसलाई मैले फिर्ता गरौँ? ओह, म त मरे पनि फिर्ता गर्दिनँ। त्यो पनि ठग्गुई त हो नि, ठग्गुई मात्र हो र हत्यारा नै हो नि। त्यो हत्याराले मेरो खातामा पैसा हालिदिएको त्यसलाई फिर्ता दिनुपर्ने हो र? पैसा पठा भन्छ, मरे पनि पठाउँदिन। ल
पठाउँदिन भनेर हुन्छ? खुरुक्क पठाउ त्यो पैसा। तिमीले अलिकति पैसाको लागि कान्छीलाई प्रमाण नदिएर ठुलो गल्ती गरेकी छौ। अब त्यो पैसा पठाइनौ भनेदेखि तिम्रो पोल कसरी खोल्नुपर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
त्यो आरती कम्ती कि छे? त्यसले दुई दुईजना मान्छे मारेर आफ्नै परिचय परिवर्तन गरेर अर्कोसँग घरजम गरेर बस्न सक्नेले तिमी हामी जस्तो त के हो र, जे पनि गर्न सक्छ त्यसले। त्यही भएर खुरुक्क त्यसको पैसा पठाएर तनावमुक्त भएर बस, त्यसमै तिम्रो भलाइ हुन्छ।
हो त,
हो के हो, पठाइदिइहाल। हामी जस्तो दिनरात दुःख गरेर खाने मान्छेले जाबो 1 लाख पैसामा अल्झिएर टेन्सन लिएर बसेर हुन्छ? फेरि सित्तैमा आएको पैसा टिक्दा पनि टिक्दैन। आफैले मेहनत गरेर पसिना बगाएर कमाएको पैसा मात्रै टिक्छ। त्यस्तै ठगुइको खायो भने तिमीलाई पनि कुन चाहिँले ठग्छ र कहाँ लगेर जाकिदिन्छ, अनि उपचार गर्दैमा पैसा सकिन्छ अनि खाउली।
तैँले भनेको कुरा पनि ठिकै हो। त्यो ज्यानमा र ठगुइको के खानु, अहिले गएर हालिदिइहाल्छु त्यसको पैसा। गइहालेँ म बैंकमा।
हे भगवान्, कस्तो चण्डाल्नी रहेछ भने नि, होइन कहाँ चाहिँ बेपत्ता भयो कि अलि त। छोरो, अब यो साधारण किसिमले खोजेर हामीले त्यसलाई भेटाउन सक्ला जस्तो मलाई लागेन। फोन गर त, प्रहरीलाई फोन गर, प्रहरीलाई फोन गर, अनि त्यो अर्चनाको फोटो पनि पठाइदिए।
हस् बा, हस्
त्यसपछि प्रहरीले पनि खोज्नुहुन्छ, हामीले पनि खोज्छौँ, अनि भेट्न सजिलो हुन्छ। गर गर छिटो फोन गर, फोटो पठाइदिइहालेँ।
हस् हस् हस्, लगाउँदैछु बा, लगाउँदैछु।
ल, अफिसमा त यस बेलासम्म कोही पनि आइपुगेको रहेनछ। हुन त सागरले जागिर छोडिहाले, अरू को नै आउँछ र? सर पनि कति बेला आइपुग्नु हुने हो। झन् सागरको नजिक हुन पाउँछु भनेर यहाँ काम गर्न आएकी थिएँ। सरले त सागरलाई नै पो निकालिदिनु भयो। अब आफू पनि यहाँ काम नगरौँ भने सरको ठाउँमा कहाँ गएर काम गर्नु, के खाएर बस्नु? कहाँ छ होला त सागर?
बुढा हिँड्नु तल।
बुढो हेर न, मलाई त कस्तो अशान्ति भइरहेछ भने सबै कुरा मिलेर पनि के नमिलेको के नमिलेको जस्तो लागिरहेछ। हामीले त्यसरी प्रमाण ल्याइदिइसकेपछि त्यसले सरलाई छोडेर टाढा कतै गइदिएको भए ढुक्कै हुन्थ्यो। अब त्यो कहाँ गई, म पनि खोज्न निस्किनँ। यस्तो बेला हामीले सरलाई साथ दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो। कस्तो छटपटी भयो बुढो मलाई त।
बुढा नछटपटिनुहोस् न, सर एक्लै हुनुहुन्न, सरको बुवा हुनुहुन्छ सरको साथमा। हामीले ल्याउनु पर्ने प्रमाण ल्याइदिइहाल्यौँ, तनाव नलिनु के। अब यसै पनि तपाईँलाई लास्टै छटपटी भएको छ भने फोन गर्नु, सरले बोलाउनु भयो भने जानुहोस्, भेटेकी रहेनछ भने भेट्या भए त उहाँहरूले के गर्नु गरिहाल्नुहुन्छ।
सरले फोनै उठाउनुहुन्न।
तनावमा हिँडिरहनु भयो होला, त्यो कहाँ पुगी
एकचोटि फेरि गरौँ।
सम्म त हुन्छ नै मान्छे, कति दिन भाग्छु भन्ने लाग्यो होला त्यसलाई।
हेलो सागर,
कता हुनुहुन्छ सर? काम भयो त?
कहाँबाट हुनु, कहाँ गई गई बेपत्ता छे?
सर म त के गर्ने के गर्ने भएर घरमै बसिरहेको छु। हजुर कहाँ हुनुहुन्छ? म त्यहीँ आउँछु नि।
तिमी आएर के गर्छौ सागर? अब भेटिन पर्ने मान्छे भेटिएकै छैन। हुन त प्रहरीलाई हामीले खबर गरिसकेका छौँ, त्यो जहाँबाट पनि भेटिन्छ, तिमीले चिन्ता नल्याऊ।
खै यता फोन त बाबु, बरु तपाईँ अफिस जानुहोस्, अफिसमा धेरै काम छ होला, गर्दै गर्नुहोस्। अब त्यस्तै चण्डालीको पछाडि लागेर सबै कामसाम बिगार्नु पनि त भएन नि बाबु। हामी आजै त्यसलाई जसरी भए पनि समातेर त्यसलाई प्रहरी चौकीमा लगेर गर्नुपर्ने सबै काम गरेर त्यसलाई आजै हामी छोडपत्र गराएरै छोड्छौँ बाबु। तपाईँ चाहिँ अफिस जानुहोस्, काम गर्दै गर्नुहोस् है।
तर बुवा, काम गर्न अगाडि सरसँग सल्लाह गर्न पाए हुन्थ्यो।
अब फेरि के सल्लाह गर्नु पर्यो? हेर्नुहोस् बाबु, तपाईँ जस्तो काम गर्ने मान्छे यसले जीवनमा कहिले पनि पाउँदैन र तपाईँले पनि यो जस्तो असल हाकिम कहिले पनि पाउनुहुन्न। त्यसैले तपाईँहरू दुईजना दाजुभाइ जस्तै गरी मिल्ने अनि।
अनि मजाले काम गर्ने। ल जानुस्, तपाईँ अफिसमा गएर के कति काम छ गर्न थाल्नुहोस्।
हो त बुवा?
हो भन्दै न हो भन्दै, बिचरालाई तैँले अफिसबाट निकाले हुनाले के गरौँ के गरौँ भइरहेछ। हो भन्दै ल।
हो त सागर, बुवाले ठिक त भन्दै हुनुहुन्छ नि। अब तिमी खुरुखुरु अफिस जाऊ अनि काम गर। त्यस्तीको लागि सारा काम अफिस किन बन्द गर्न पर्यो? आजै म यो केसलाई सल्टाउँछु अनि ढुक्क भएर बस्न पाइन्छ।
हस् सर हस्, चिन्ता नगर्नुहोस् है। आफूमाथि भएको यति ठुलो धोका सहन हजुरलाई कति गाह्रो भएको होला, तर हजुरले जे भयो यो सबै राम्रै हुनको लागि भयो भन्ने सोचेर यो घटनालाई सकारात्मक तरिकाले लिनुहोस् है।
हुन्छ सागर, हुन्छ। यो केस सल्टिसकेपछि तिमी र कान्छीसँग बसेर म मजाले गफ गर्छु। अहिलेलाई अफिस जाऊ।
हस् सर हस्, हुन्छ। बुढो, हामीले जे सोचेको थियौँ त्यही भयो नि।
हजुर के भयो? के भन्नुभयो सरले?
सरले मलाई अफिसबाट ननिकाल्नु हुनुभयो। हेर त सरले मलाई कति धेरै विश्वास गर्नुहुन्छ। सरको यो विश्वास टिकाइराख्नको लागि म अझ धेरै मिहिनेत गर्छु बुढो, अझ राम्रो काम गर्छु म।
बुढा, सत्य कति शक्तिशाली हुन्छ हेर्नुहोस् त। हामी एउटा साधारण मान्छे, साधारण कर्मचारी, जसको घरमा बसिराखेका छौँ, जसको अफिसमा काम गरिरहेका छौँ, उसकै बुढीलाई यसरी भाग्न हामीले बाध्य बनायौँ, किनकि हामीले सत्यको साथ दिएका थियौँ। त्यसले हामीलाई यो घरबाट निकाल्ने, हजुरलाई जागिरबाट निकाल्ने, हाम्रो बिजोग बनाउने सोचिरहेकी थिए, खतरा खतरा प्लान बनाइरहेकी थिए। तर आज त्यसको बिजोग भइरहेको छ, त्यो भागिरहनु परेको छ। तर आज हामी ढुक्कले बस्न पाएका छौँ। बल्ल मलाई आफू सफल भएको अनि आफू इमान्दार भएकोमा गर्व महसुस भइरहेको छ बुढा। ल अब सबै तनावबाट मुक्त भइहाल्यो। अब हजुर अफिस जानुहोस्, राम्रोसँग काम गर्नुहोस्, म घरमा छोरीलाई हेरेर बस्छु।
हुन्छ, जाउँ।
ए भाउजू, भारी पुग्यो?
छैन नानी, छैन।
अनि दाजु त पैसा कमाउँछु भनेर सहर गएका हुन् क्यारे, कतिको पैसा पठाउँछन् त?
के को पैसा पठाउनु नानी? सहर जानुभन्दा अगाडि त म सहर गएर पैसा कमाउँछु, महिनाको 30-35 हजार तँलाई पैसा पठाउँछु बुढी भने। लु जाऊ न त काम गर्ने कमाउने हो भनेदेखि गएर कमाऊ पठाऊ भनेको। गएको पहिलो महिना त पठाइदिए, त्यसपछि त काम पनि छैन कमाइ छैन भनेर पठाउँदै पठाएका छैनन्।
के पठाउँछ त, त्यही चण्डिकालाई खुवाउँदै ठिक्क होला।
होइन, के नचाहिँदो कुरा गरे नानी तपाईँले? मेरो बुढाले त्यो चण्डिकालाई उहिले हो छोडेको। अब म दायाँ बायाँ कतै आँखा लाउँदिनँ, कमाउँछु तैँसँग रमाउँछु भनेर उहाँ कस्ता कस्ता बाचा कसम खाएर उहाँ सहर गएका छन् कमाउन भनेर। अनि तपाईँ चाहिँ यहाँ मसँग नचाहिँदो नचाहिँदो कुरा गर्ने? यस्ता नचाहिँदो कुरा अबदेखि नगर्नु है नानी तपाईँ मसँग।
तपाईँ चाहिँ दाइले बाचा कसम खाएर जानुभयो भनेर ढुक्क हुनुहुन्छ, तर भाउजू मैले आज बिहान मात्र थाहा पाएको, दाइ त त्यही चण्डिकासँग बस्नुहुन्छ अरे।
के रे, के भन्नुभयो रे तपाईँले?
हो भने भाउजू, त्यो चण्डिका पनि सहरमै बस्छ रे, दाइ पनि अहिले सहरमा त्योसँगै छन् रे। दुईजना जहाँ जाँदा पनि लट्ठारिँदै हिँड्छन् रे। गाउँका कतिजना मान्छेले देखेका रहेछन्, तपाईँले मार्नुहुन्छ भनेर मात्रै नभनेका हुन्। दाइ त अलिअलि कमाउने अनि त्यही चण्डिकासँग रमाउने गरेर बसेका छन् रे। अझ हाम्रो ठुलाइले भेटेर तपाईँ यस्तो बालबच्चा भएको मान्छे, बुढी भएको मान्छे किन यसरी बिग्रिँदै हिँड्नु भएको भनेर भनेका रे। त्यस्ता चोथाले बुढीसँग को बस्छ? एक वचन लगाएँ मैले भने ऊ 10 वचन फर्काउँछ, मैले छिस्रिक्क केही भन्नु हुँदैन, मलाई थला पर्ने गरी कुट्छे। त्यस्ता चोथालेसँग बस्नुभन्दा त केही बहाना गर्छु अनि सहर पस्छु भनेर बसेको बाबु भन्थे रे।
चन्दु हेर न, सुके नाच्ले त फोन गरेको गरी छ क्या, उठाउँ कि नउठाउँ?
परेको छैन उठाउन। टुपुक्क राख त्यहाँ फोन।
अब हेर न, यसलाई पैसा नपठाएको धेरै समय भइसक्यो। अब आजभोलिको पैसा जति सबै तिमीमै खर्च भइरहेछ। के गरी फोन उठाइन भने पत्ता लगाएर यहीँसम्म आयो भने त त्यसले त बर्बादै पार्छ त। बरु म यसो बोलेर छ नि त्यसलाई मक्ख पारिदिन्छु, त्यो मक्ख भएर बसे एकचोटि उठाउँछु ल।
ल ल ब, मेरो अगाडि चाहिँ नबोल्नु, म तपाईँ त्योसँग बोलेको सुन्नै सक्दिनँ।
हस्, त्यसो भए म बाहिर गएर बोल्छु नि ल।
भयो बा, बाहिर गएर के के बोल्ने होला, यहीँ बसेर बोल।
हेलो,
हेलो बुढी, आरामै छेउ? मलाई कस्तो तिम्रो याद आइरहेको थियो। हेर न, कामको व्यस्तताले गर्दाखेरि बोल्न पनि पाइएको थिएन कि तिमीसँग। आज तिमीले ठ्याक्कै फोन गर्यौ, मलाई कस्तो खुसी लागेको छ। अहिले मैले फोन नउठाएको पनि व्यस्त भएर हो क्या बुढी, तिमी नरिसाउ ल फोन उठाएन भनेर।
मैले यहाँ अनेक थरी कुरा सुनिरहेको छु। अब म जे जे सोध्छु त्यसको सही सही जवाफ दिने मलाई।
भइहाल्छ नि बुढी, सोध न।
तिमी त्यहाँ त्यो चण्डिकेसँग बस्छौ रे हो?
यस्तो कुरा चाहिँ कसले भने तिमीलाई? हेर, हाम्रो माया प्रेम देख्न नसकेर मान्छेले जलेर छटपटाएर तिमीलाई यस्तो नचाहिने कुरा सुनायो होला क्या। बुढी, तिमी अर्काको कुरामा विश्वास नगर क्या। त्यो चण्डिका भन्नेलाई त मैले देखा नै छैन, हेरे पनि छैन, देख्नु नपरोस् ल।
तिमी जे बोल्दैछौ सत्य त बोल्दैछौ नि?
सत्य बोल्दैछु क्या बुढी, सत्य बाहेक म अरू के बोल्दा त बोल्दिनँ। त्यो चण्डिका भन्ने को हो? म चिन्दा त चिन्दिनँ, म जान्दा त जान्दिनँ, त्यसलाई त मैले बिर्सि नै सकेँ। हेर, तिमीलाई यस्तो नचाहिने कुरा कसले सुनाएछ पनि, तिमी अर्काको कुरा नसुन।
ल ठिक छ, मैले तिम्रै कुरा विश्वास गरेँ, तर यहाँ कुनै दिन गाउँलेले भनेका कुरा सत्य निस्क्यो भने नि मैले तिमीलाई के गर्छु भनेर राम्रोसँग थाहा होला।
थाहा छ। ए मेरी प्यारी बुढी, तिमी मलाई कति धेरै माया गर्छौ है। तिमी मलाई के गर्नै सक्दैनौ किनभने धेरै माया गर्छौ नि। म पनि तिमीलाई कति धेरै माया गर्छु। तिमी अर्काको कुरा नसुन ल। हेर, तिमी बाहेक म अरू कसैलाई हेर्दै हेर्दिनँ। बुढी, अहिले चाहिँ म फोन राख्छु ल।
होइन के को हतार हो के? एकछिन बोल न।
बोल्थेँ, यता साउले थर्काइसक्नुभयो, म अहिले काममै छु क्या बुढी। बुढो, अहिले म फोन राख्छु, 2-4 दिन पछाडि म तिमीलाई पैसा पठाइदिन्छु नि ल बुढी, नरिसाउ ल।
ल ल, यहाँ बच्चाहरूको स्कुलको फिस तिर्न नपाएर कस्तो बिजोग भएको छ, बुवाको पनि औषधि सकिएको छ। 2-4 दिनमा चाहिँ जसरी भए पनि पैसा पठाइदिनु। त्यहाँ दायाँ बायाँ केही पनि होइन, दायाँ बायाँ केही सोच आयो भनेदेखि आफ्नो बालबच्चा सम्झिने, बुढो भएको बाउलाई सम्झिने, मलाई नसम्झे पनि।
भइहाल्छ नि बुढी, हुन्छ हस्, अहिले चाहिँ फोन राखेँ ल।
हस्,
तिम्रो गाला साला फुट्ने गरेर चड्काउँछु म, अनि थाहा पाउँछौ। त्योसँग के साह्रो चेपारो घसेर बोलेको हँ तिमी? त्यसरी त्योसँग यसरी मिठो बोलेको मैले सुन्न सक्दिनँ भन्ने कुरा थाहा छैन तिमीलाई?
थाहा छ क्या चन्दु, थाहा छ, सबै कुरा थाहा छ मलाई। अनि तिमीले यसरी सातो जाने गरी मलाई थर्काउनु पर्छ त? जेठीले मलाई थर्काए कुटी भनेर त मैले तिमीसँग बिहा गरेँ, अब तिमीले पनि मलाई यस्तै व्यवहार गर्नु लाग्यो भने त म त अर्की
के अरे?
तेरिका। अब त्योसँग मिठो बोल्ने चाहिँ यो अन्तिम पटक हो क्या, योभन्दा पछाडि त म बोल्दै बोल्दिनँ त्योसँग। मैले मुखले मात्रै ठिक्क पार्दै हो नि त त्यसलाई। हेर, तिमी नरिसाउ, तिमी रिसायो भने यो भुँडीको बच्चालाई असर गर्छ क्या।
असर त गरिहाल्छ नि, तपाईँहरू जस्ताले नै यस्ता चाहिँदा नचाहिँदा कुरा गरेपछि। म भन्दैछु मेरा बुढा त्यस्ता छैनन्, सुध्रिसके भनेर, तै पनि तपाईँ यहाँ चाहिँदा नचाहिँदा कुरा लाएर झन्डै मेरो बुढासँग यहाँ झगडा परिरहेको। तपाईँहरू जस्ताले गर्दाखेरि नै हो क्या, पहिला मेरो बुढो यहाँ गाउँमा हुँदाखेरि पनि चाहिँदा नचाहिँदा कुरा लाएर दिनरात झगडा पर्ने।
मुखमा द्यातै नबोल्नु है भाउजू, हामीले गर्दा हो तपाईँको झगडा परेको। दाइले त चण्डिकालाई लिएर हिँडेको तपाईँले रङ्गे हात देखेपछि होइन तपाईँहरू दुईजनाको झगडा परेको।
त्यो त हो, तर त्यसपछि त हाम्रो बुढाबुढीको सम्बन्ध राम्रो भइसकेको थियो, बुढा सुध्रिसकेका थिए नि त।
ल ल, विश्वास नगरे नगर्नु त, छिमेकीहरूले पनि देखेकै हुन्, मेरो दाइले पनि देखेर मलाई भनेका थिए र तपाईँलाई सत्य कुरा भनेको।
अहिलेको जमानामा सत्य कुरा त कहाँ पच्छ र, सत्य कुरा एक न एक दिन त थाहा भइहाल्छ नि। ल ल ल, जुन दिन थाहा हुन्छ त्यही दिन केही गरौँला, जे गरे पनि। तर अहिलेदेखि यस्ता चाहिँदा नचाहिँदा कुरा लाएर हामी बुढाबुढीको सम्बन्ध बिगार्ने काम चाहिँ नगर तिमीहरू। ल ल, गर्दैनौँ हामी पनि। अहिलेको जमानामा सत्य कुरै नपर्खिने। बल्ल यसो बुढाबुढीको सम्बन्ध राम्रो हुँदै गएको थियो। सहर गएर पैसा कमाएर पैसा पठाउन थालेको थिएँ। त्यो देखेर गाउँलेहरूको नौ निद्रा बलेर चाहिँदा नचाहिँदा कुरा लाएर सम्बन्ध बिगार्दिन खोज्दा रहेछन्। मैले नै मेरो बुढा सुध्रिसक्यो भनेपछि त विश्वास गर्नु नि।
कसरी विश्वास गर्नु? मलाई पहिला पनि मान्छेहरूले धोका दिइसकेका छन्, त्यसैले मलाई त केटाहरूको विश्वासै लाग्दैन। झन् तपाईँसँग त भर्खर भर्खर चिनजान भएको छ, त्यसैले म तपाईँको कुरा मान्न सक्दिनँ।
प्लिज बेबी, यति क्युट मान्छेले यस्तो बोलेको सुहाउँदैन नि। म अरू केटाहरू जस्तो होइन के, म तिमीलाई धेरै माया गर्छु।
गर्नुहुन्छ माया, तपाईँले पनि मलाई सहर लगेर धोका दिनुभयो भने त?
दिन्न के? हेर, मैले तिम्रो बारेमा सबै थाहा पाइसकेको छु। तिम्रो त आमा पनि हुनुहुन्न रे, बाबाले पनि खासै वास्ता गर्नुहुन्न रे, अनि तिमी त हजुरबा हजुरआमासँग बस्ने रे, उहाँहरूले पनि तिमीलाई खासै माया गर्नुहुन्न रे। अनि कसैको माया नपाएकोलाई मैले माया दिन्छु भनिरहेको छु त मेरो कुरामा विश्वास गर्न किन गाह्रो भयो तिमीलाई?
गाह्रो त भइहाल्छ नि, पछि धोका पाएँ भने।
ए बेबी, मबाट धोका सोका हुन्न के?
तेरो बेबी बेबी ओइ त कहाँ भागेर मरे कि, त कहाँ भागेर मरे कि त घरमा त आउनेस् नि। तँलाई त्यो लिपस्टिक त चाहिँ किन नि त भरे त्यो लिपस्टिक सिपस्टिक लाएर नक्कल किन पार्थे भनेर भनेको त केटासँग भेट्न रहेछ। त कहाँ भएर लागेको, त मुरा कहाँ भएर लागेको, त कहाँ भएर लागेको? तँलाई उम्रिँदैको तिन पाते के गर्न खोज्दै थिएछ मेरो नातिनीलाई?
केही गर्नु खोजेको होइन आन्टी, केही गर्नु खोजेको होइन, यसमा मेरो गल्ती नै छैन। मैले त हजुरको नातिनीले धेरै दुःख पाछिन् रे भन्ने सुनेर यसो कुरा मात्रै गर्न खोजेको।
ए कुरा मात्रै गर्न खोजेको थिइस्, अर्थ केही गर्न खोजेको थिइनस्। त सुख दिने मेरो नातिनीलाई को होस् त? मेरो नातिनीको को होस् त? बाउ होस् के दाजुभाइ होस् के मामा काका केही होस्, के चाहिँ नाता पर्छ तेरो? अनि त के चाहिँ काम गर्छस्, कति कमाउँछस्, कति पढेछस्? अनुहार हेर्दाखेरि ओठ निचाट्दाखेरि दुध आउला जस्तो छ। बाउआमाको सम्पत्ति खाएर आफू पालिएर बसेको छ, मेरो नातिनीलाई पाल्ने, सुख दिने, आफ्नो भविष्य बनाउनु त कता हो कता हो, राम्रोसँग पढेर मर्नु त कता हो कता हो। तेरो बेबी माया गर्छ बेबी, तेरो अनुहार हेर न अनुहार। अब यो माया बेबी गर्छु भनिस् नि, जुन कुरा गरिस् नि, अब म सबै देखाइदिन्छु। तेरो फुपूलाई गएर सबै कुरा भनेर तेरो टाउको कसरी मैले फुटाउँछु मैले जाने। ल हिँड, ल हिँड हिँड।
सरी आन्टी सरी, मबाट ठुलो गल्ती भयो। म यहाँ बस्दै बस्दिनँ, बरु अहिले सहर जान्छु, तर फुपूको अगाडि केही नभनिदिनुहोस् है।
भन्छु कि भन्दिनँ अब थाहा पाउँछस् तैँले। फुपूको अगाडि के भन्छु भन्ने कुरो मलाई थाहा छ, त खुरुक्कै हिँड ल हिँड।
आन्टी सरी के, प्लिज सरी, केही नभनिदिनुहोस् न। हेर्नुहोस्, तपाईँले केही भनिदिनु भयो भने त म त यहीँ मरिदिन्छु।
ल हेर, आजकलको केटाकेटीको बुद्धि, आफै गल्ती गर्ने अनि सानो कुरा सहन नसक्ने, अनि केही भन्यो भने म त यहीँ मरिदिन्छु, मर्नुभन्दा अरू उपाय छैन कि, म त पढ्छु, म ठुलो मान्छे हुन्छु, म त छोडिदिन्छु यस्तो लपसप गर्न भन्न सक्दैनस्, मरिदिन्छु भनेर धम्की दिने। ल ठिक छ, अहिलेको एकपल्टलाई मैले छोडिदिएँ। अब आइन्दा मेरो नातिनीको वरिपरि मात्रै मैले देखेँ भने तेरो के हालत बनाउँछु मैले जानेछ। पहिला आफूले राम्रोसँग पढ्नु, पढाइ सबै सक्नु, त्यसपछि सानोतिनो जागिर खानु, दुई चार पैसा भयो भने कमाउनु, आफ्नो खुट्टामा उभिनु, बल्ल त्यसपछि अर्काकी छोरी ल्याएपछि अब चाहिँ मैले पाल्न सक्छु है भनेपछि अनि मात्रै केटी बिहा गर्नेपट्टि सोच्नुपर्छ। दिमाग हेर न दिमाग। अब अहिले चाहिँ म माया गर्छु बेबी रे, भुताए माया गर्छस्, के माया गर्छस्, के लगाएर खुवाउँछस्? बाबुआमाले आफ्नो छोरछोरीमाथि कति सपना देखा हुन्छ। अहिले मेरो नातिनी लिएर गएर तेरो बाबुआमा खुसी हुन्छन्, पाल्न सक्छन्? त पाल्छस्, अनि तँलाई पनि तेरो सासूलाई पनि बाबुआमाले पाल्ने। अनुहार हेर न अनुहार, अनि यसरी अहिलेदेखि बिग्रेर हिँड्ने, जा गएर राम्रोसँग पढेर बस। दिमाग हेर न दिमाग, हेरेको हेरेर फेरि आँखाको घेडै निकालिदिनु जस्तो।
सरी आन्टी सरी, अबदेखि म यस्तो काम कहिल्यै गर्दिनँ।
ल ठिक छ, अबदेखि यसरी बरालिएर नहिँड्नु, राम्रोसँग पढ्नु, आफ्नो भविष्य बनाउनतिर लाग्नु।
हस् आन्टी हस्।
ल ल मुन्टी, कहाँ मुन्टिनु पर्ने हो मुन्टी? कस्तो अचम्म गाँठे, यत्र यत्र छैनन्, लभ गरेर हिँड्न पर्ने। हे भगवान्, कस्तो जमाना आयो। छ्या, यो आरती कहाँ हुन्थ्यो, यसलाई मैले जाने।
सागर, हेर न, सर त यति बेलासम्म अफिस आउनु भएन। फेरि तिमीलाई त सरले अफिस नआउनु भनेर पठाउनु भएको थियो होइन? तिमी अफिस आयौ, सर चाहिँ आउनु भएन। खासमा कुरा के हो सागर? बोल न सागर, कुरा के हो के? तिमीलाई त कान्छीको कारणले सरले अफिसबाट निकालिदिनु भएको थियो होइन? फेरि तिमी कसरी आयौ?
म यहाँ काम गर्न आएको हो, तिम्रो हरेक कुराको जवाफ दिन आएको होइन। म यहाँ जसरी आए पनि तिमीलाई के को टाउको दुखाइ? तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु।
सागर, के खाएर आयौ? भन न सागर, के खाएर आयौ तिमीले?
फलाम खाएको, फलाम खाएर आएँ मैले।
कस्तो नचाहिने कुरा गरेको के तिमीले? मान्छेले नि कोही फलाम खान्छ त?
खाँदैनन्, थाहा छ त, मान्छेले खाना खान्छन् होला। हो, मैले पनि त्यही खाएर आएको।
ए, मैले त केही खाएकै छैन। सागर, सुन्यौ तिमीले? मैले त अहिलेसम्म केही खाएकै छैन नि।
नखाकी भएदेखि खाने मान्छेले टोयलेटमा लगेर राखे होला, गएर त्यही खाने।
सागर, होइन तिमीले मलाई यो कस्तो शब्द बोलेको? यस्तो शब्द त तिम्रो मुखबाट कहिल्यै निस्किँदैन थियो त।
मलाई यसै गरी इरिटेट बनाउँदै गयो भने मेरो मुखबाट कस्तो कस्तो शब्द निस्किन्छ अब थाहा पाउँछौ। झन् मैले मेरो वरिपरि पर्दै नपर, मसँग नबोल, यो अफिस छोडिदेऊ, अन्तै काम खोज्दैन भनेर कतिचोटि भने। भन्ने बेलामा चाहिँ हुन्छ म अन्तै काम खोज्छु, म तिम्रो यस्तो साथी हुँ, उस्तो साथी हुँ, म तिम्रो खुसी चाहन्छु भन्ने, अनि व्यवहारमा चाहिँ यो ताल तिम्रो। तिमी मेरो साथी होइनौ, तिमी त मेरो एक नम्बरको शत्रु हौ, शत्रु। तिम्रै कारणले गर्दा म दिन रात तनावमा बस्नु परेको छ।
सागर, मैले काम खोजिरहेकी छु त, कतै पनि काम पाइएको छैन त म के गरौँ? राम्रो काम पाएपछि त म यहाँबाट गइहाल्छु नि, तर जबसम्म म यहाँ काम गरिरहन्छु तबसम्म त तिमी मसँग राम्रोसँग बोल न।
राम्रोसँग बोल्दा त्यसको अर्थ राम्रो लाउने, राम्रो सोच्ने मान्छेसँग पो राम्रोसँग बोलिन्छ त। मैले एकचोटि राम्रोसँग बोलेँ भने मैसँग विवाह गर्न खोज्ने, घरजम गर्ने सपना देख्ने मान्छेसँग म कसरी राम्रोसँग बोल्नु?
ल ल, भइगयो, नबोल।
मेरो वरिपरि सरसफाइ गरिरहनु पर्दैन, मैले आफ्नो रुम राम्रोसँग सफा गरिसकेँ। त्यही पनि अफिसको सरसफाइ गर्ने मान्छेले म आइसकेपछि, सर आउनु भएपछि सफा गरेर केही पनि फाइदा छैन। सर र म आउनुभन्दा अगाडि नै सरसफाइ गर्दा राम्रो हुन्छ, यो कुराले विचार गर्ने।
हस् सागर सर।
हे ईश्वर, मैले कहिलेसम्म यसलाई यसरी झेल्नु पर्ने होला त? चाँडोभन्दा चाँडो यसले काम पाएर यो अफिस छोडेर गइदिए मलाई ढुक्कै हुन्थ्यो। सर कतिखेर आउनुहुन्छ, काम भयो कि भएन, त्यसलाई भेट्नु भयो कि भएन होला।
भेट्या भेटै हो, अब मलाई यहाँबाट पत्ता लगाउन त निकै गाह्रो पर्छ। कति न मलाई डिभोर्स दिएर अर्की बिहे गरेर मोज गरेर बस्छु भनेर सोच्या थिइस् होला होइन? तँलाई म डिभोर्स गरेर स्वतन्त्र भएर बस्न दिन्छु? अब त तिमीहरूको बाउ छोराले मलाई कुनै पनि हालतमा भेट्न सक्दैनौ।
बा हेर्नुहोस् त, त्यसको लोकेसन यही देखाउँछ त, यही देखाउँछ त।
कहाँ कहाँ खोइ
ए तर यस्तो ठाउँमा कहाँ हो नि त त्यो? हजुर
ऊ त्यहाँ हेर त, त्यहाँ गुफामा के गुफामा त्यहाँ हुन त म त्यति राम्रो आँखा देख्दिनँ हो।
ए हो त रहेछ बा, हो बा हो, त्यही त रहेछ। जाऊ बा जाऊ जाऊ।
ला, यिनीहरू त यहाँसम्म पनि आइपुगे। कसरी आइपुगे यिनीहरू यहाँ? ओ my God, मेरो मोबाइलमा लोकेसन अन रहेछ कि क्या हो?
अर्चना, भाग्ने कोसिस नगर। हेर, म तँलाई केही पनि गर्दिनँ। हेर, तर म सँगै बस्न नसक्ने भएपछि कानुनी रूपमै अलग्यौँ भन्न खोजेको, त्यसैले भाग्ने होइन, कानुनी रूपमै अलग्गिनतर्फ लाग्नुपर्छ। नभाग।
नाइ, म तिमीलाई कुनै पनि हालतमा डिभोर्स दिएर स्वतन्त्र बनाएर छोड्न सक्दिनँ।